हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 कै डेरिभेटिभकै कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी चाहिँ सुरु के गर्छौँ भने फर्स्ट प्रिन्सिपलबाट है, हामी केही एक्सर्साइजेसहरू के गर्यौँ भने फर्स्ट प्रिन्सिपल एप्लाई गरेर डेरिभेटिभ हामी निकाल्ने गर्यौँ, हो कि होइन? त्यसकै कन्टिन्युअस एक्सर्साइज चाहिँ के गर्छौँ हामी आज फेरि चाहिँ सुरु गर्छौँ। So find from first principle the derivative of fx equal to के छ तपाईको x to the power कति छ, x to the power half छ है। सो यसलाई यदि हामीलाई डेरिभेटिभ हैन लिमिट फर्स्ट प्रिन्सिपलको अनुसार यदि गर्नु पर्यो भने हामी के गर्ने त? यसलाई यसरी हेर्नु हो भने अलिकति भयानक अथवा कम्प्लिकेटेड लाग्न सक्छ। त्यसैले हामी 10 क्लासमै पढेका छौँ कि कुनै पनि भेरिएबलको कुनै पनि टर्म्सको यदि पावर 1/2 छ भने त्यसलाई के सम्झिन्छौँ हामी, that is root. र कसको पावर हाफ छ तपाईको x को, त x को पावर हाफ मतलब के भयो, रुट अन्डर के हुन्छ तपाईको x, ठिक छ। त यो यदि fx equal to यति भयो भने है, त अब हामी के लेखिदिन्छौँ लेट है, लेट अथवा यसलाई हामी के लेख्न सक्छौँ fx भनेकै तपाईको के भयो y, र यहाँ तपाईको के भयो y भनेकै के भयो fx, fx भनेकै के भयो तपाईको रुट x। अब हामी के गरिदिन्छौँ let del x and हैन del y be the हैन small increment in x and y respectively, ठिक छ। रिस्पेक्टिभली हामी गरिदिन्छौँ हैन कि डेल x र डेल y के छ भने सानसानो चाहिँ के छन् भने इन्क्रिमेन्ट चेन्जेसहरू छन् x र y respectively, ठिक छ। अब यदि हामी यसमा हैन यसमा अथवा यसमै यदि हामी ल यसमै गरौँ त यसमै यो त पहिलो एउटा भयो हैन। अब y मा स्मल डेल्टा y यदि इन्क्रिमेन्ट गर्नुभयो भने के हुन्छ तपाईको y plus del y equal to के हुन्छ f। अब x मा पनि डेल x हुन्छ त x को एकदम नजिक हामीलाई के गर्नु छ, x सँगै के गरिदिनु छ डेल x राखिदिनु छ हैन। यहाँ चाहिँ के छ तपाईको रुट x छ, त x र x यति सानो छ कि x कै भित्र के हुन्छ तपाईको डेल x चाहिँ के भइदिन्छ त्यसमा एड भइदिन्छ, एकदम नजिकको छ है। सो यो हाम्रो भयो। Now according to हैन, now के लेख्न सक्छौँ हामी according to first principle, according to के रे फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलको अनुसार डेरिभेटिभ हामी के पढेका छौँ dy by dx equal to के पढ्नु भएको छ limit del x tends to 0 f x plus del x minus fx by के हुन्छ ओभरअल बाई डेल x हैन। अब हामी के गर्छौँ भने ल लिमिट के गरिदिन्छौँ del x tends to 0। अब f x plus del x को ठाउँमा के हुन्छ त्यो लेखिदिनुस्। f x plus del x को ठाउँमा तपाईको के हुन्छ root under x plus del x minus अनि fx को ठाउँमा के हुन्छ तपाईको रुट x हुन्छ। सो fx को ठाउँमा के हुन्छ रुट x by के हुन्छ तपाईको डेल x। अब याद गर्नुस् जुन हामी लिमिट पढेका थियौँ, लिमिट हामी निकाल्ने गरेका थियौँ नि, त यहाँ अब हामीलाई के गर्नु छ लिमिट निकाल्नु छ। रुटवाला पनि लिमिट हामी पढेका थियौँ, याद छ तपाईलाई है, अलिकति सम्झिनुहोस् त, हामी यहीँ पढेका थियौँ। सो रुट यदि छ भने र तल तपाईको जुन डेल x छ त्यही त लफडा गरिरहेछ नि हैन। एकछिनको लागि यसो सोचौँ कि डेल x tends to 0 छ, त यो डेल x tends to 0 माथि तल है, यदि डेल x को ठाउँमा 0 राखिदिनु भयो भने यो त x plus 0 भयो, त root x minus root x माथि पनि के आइदिन्छ तपाईको, माथि पनि के आइदिन्छ 0, र डेल x tends to 0 छ त डेल x पनि के आइदिन्छ 0, मतलब यो के आइदियो 0 बाई 0 फर्ममा आइदियो, इन्डिटर्मिनेट फर्ममा आइदियो हैन। यो फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ छ, तर डेरिभेटिभ निकाल्नलाई हामी के गर्नु पर्यो तपाईलाई लिमिट निकाल्नु पर्यो। अहिले लिमिटको भ्यालु राख्दा 0 बाई 0 आयो। त यहाँ के छ तपाईको समस्या के छ, तलको डेल x छ, तलको डेल x चाहिँ हट्नु भयो है, हैन, हटाउनु पर्यो हामीले। र अर्को प्रब्लम के छ, रुट। त रुट छ भने हामी के पढेका थियौँ, रेसनलाइजेसन हो कि होइन? माथि रुट छ भने रेसनलाइज गरिदिने हैन, तल छ भने, माथि छ भने रेसनलाइजिङ the numerator, तल छ भने रेसनलाइजिङ the denominator है। त यो केसमा चाहिँ हामी के गर्छौँ भने तपाईको रेसनलाइज हामी गर्छौँ र रुट कहाँ छ तपाईको माथि छ, त हामी के लेखिदिन्छौँ रेसनलाइजिङ the numerator. के लेख्छौँ हामी? रेसनलाइजिङ the numerator है। माथिको यदि हामी रेसनलाइज गर्छौँ भने के पाउँछौँ हामी? Equal to limit del x tends to 0, यहाँ कति छ तपाईको x plus del x minus root x by के छ डेल x छ। अब माथि रुट छ त माथिकोलाई रेसनलाइज गर्छौँ हामी, त सेम टु सेम टर्म्स हामीले लेख्नु पर्यो, तर साइन के छ माथि माइनस, तर रेसनलाइजेसन गर्दाखेरि हामीले के दिनु पर्यो x plus del x plus कति हुन्छ तपाईको root x by x plus del x plus कति हुन्छ रुट x। यहाँ माइनस छ त्यहाँ चाहिँ प्लसले मल्टिप्लाई गर्ने। अब के हुन्छ तपाईको यो तपाईको भयो a minus b, यहाँ के छ तपाईको a plus b, त a minus b into a plus b हैन। अब रुटलाई रेसनलाइज गर्नुको उद्देश्य नै हाम्रो के छ भने रुटलाई हटाउने, that means a minus b a plus b गरेपछि a square minus b square आउँछ र a लाई स्क्वायर गर्यो भने स्क्वायर र रुट के हुन्छ क्यान्सल हुन्छ। आफ्टर अल हाम्रो उद्देश्य के हो रुटलाई हटाउने, त्यही हैन है। त यही चिज हामी यहाँ गर्छौँ। हेर्नुस् त अहिलेसम्म हामी जे गर्दै आइरहेछौँ त्यही हामी कन्टिन्युअस गरिरहेछौँ। Limit del x tends to 0 तपाईँको हेर्नुहोस् a minus b a plus b के हुन्छ तपाईँको a square के हुन्छ x plus del x a square minus के हुन्छ तपाईँको b square by, अब यो टर्म्स र यो टर्म्स के भइदिन्छ तपाईँको मल्टिप्लाई भइदिन्छ। सो डेल x into ब्राकेटमा चाहिँ के हुन्छ तपाईँको रुट अन्डर x plus के हुन्छ डेल x प्लस कति हुन्छ x, ठिक छ। अब यहाँ हेर्नुहोस् यो स्क्वायर र रुट होल रुट गयो, यो पनि होल स्क्वायर र रुट गयो, बाँकी के बच्यो तपाईँको limit delta x tends to 0, माथि के बाँकी बच्यो तपाईँको x plus del x minus x by के हुन्छ तपाईँको डेल x into के हुन्छ रुट अन्डर x plus के हुन्छ डेल x plus के हुन्छ रुट x, और लिमिट के हुन्छ तपाईँको del x tends to 0 minus x plus x गयो हैन, माइनस x plus x गयो, बाँकी के बच्यो तपाईँको del x by del x into के हुन्छ तपाईँको root under x plus del x plus root under के हुन्छ x, del x del x पनि गयो हो कि होइन। त हाम्रो जुन टार्गेट थियो तलको पनि डेल x उडाउने, त्यो डेल x हामी उडायौँ हो कि होइन, क्यान्सल गऱ्यौँ, भ्यानिस भयो। अब के बाँकी बच्यो लिमिट हैन डेल x tends to 0, माथि के बाँकी बच्यो तपाईँको 1 बाई के हुन्छ तपाईँको root under x plus del x plus root under के हुन्छ तपाईँको x। अब del x tends to 0, del x को ठाउँमा के राखिदिनुहोस् 0 राखिदिनु भयो भने तपाईँ डाइरेक्ट के पाउन सक्नुहुन्छ ल x plus के हुन्छ 0 प्लस कति हुन्छ root under x, so 1 by x plus 0 कति हुन्छ root x plus root x equal to 1 by कति भयो तपाईँको 2 रुट x है। अब हामी निन्जा टेक्निक पनि गरौँ है, सर्टकट टेक्निक्सबाट पनि मिल्छ कि मिल्दैन त्यो चाहिँ हामी गरौँ। त यो हाम्रो चाहिँ है, यो चाहिँ हाम्रो के रहेको छ y equal to के रहेको छ हैन, fx भनेकै y हो, त y equal to के रहेको छ x to the power half, x to the power कति हुन्छ हाफ। अब हामी dy by के गरौँ dx, यसलाई चाहिँ यदि हामी डेरिभेटिभ y लाई x को रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ भने d भयो, x to the power कति हुन्छ हाफ बाई के हुन्छ तल dx। अब याद गर्नुहोस् त x to the power n को फर्मुला के थियो हाम्रो nx n minus 1 हैन, nx n minus 1। त यहाँ के छ तपाईँको n, n को ठाउँमा के छ 1 बाई 2 हैन, हामी पढाएको थियौँ नि, याद छ कि छैन, X to the power n by dx is equal to के हुन्छ तपाईको n x n minus 1, right? So यो चाहिँ के हुन्छ भने n भनेको कति हो? हाफ n x, अनि त्यसपछि के हुन्छ n minus 1, ठिक छ। अब यदि गर्नुभयो भने 1 बाई 2 x अनि हाफबाट एक घटाउनु भयो भने माइनस कति पाउनुहुन्छ तपाईँ? हाफ। सो 1 बाई 2 x, हैन। अब x चाहिँ के छ भने x को पावर कति छ तपाईको? माइनस हाफ छ। त माइनस हुने बित्तिकै x कहाँ आइदिन्छ तपाईको? डिनोमिनेटरमा। ल त हैन, माइनस माथि छ, तल आएपछि पावर प्लस भयो। अब के भइदिन्छ तपाईको 1 बाई 2 र x to the power half भनेको तपाईको रुट अन्डर x हो कि होइन? सो लुक एट here, हाम्रो यहाँ फर्स्ट प्रिन्सिपलबाट सल्भ गरेर पनि हाम्रो के आयो? 1 बाई 2 रुट x, र यहाँ डाइरेक्ट फर्मुला लगाएर निन्जा टेक्निकबाट पनि हाम्रो कति आयो? 1 बाई 2 रुट x, ठिक छ। So this is our answer. यो चाहिँ हाम्रो के भयो तपाईको? यो हाम्रो आन्सर चाहिँ भयो, ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर यदि लाग्छौँ भने, नेक्स्ट क्वेसनतिर लाग्नुभयो भने हाम्रो क्वेसन चाहिँ के रहेको छ? Fx equal to x plus root x। अब यसमा पनि हामी त्यही गरौँ हैन। यसमा पनि हामी के गर्छौँ, यसलाई पनि के गरिदिने? लेट हैन। यसलाई यदि गर्नुभयो भने fx को ठाउँमा के गरिदिनुस्? y equal to हामी के गरिदिउँ? Fx equal to x plus कति हुन्छ? रुट x, ठिक छ। लेट, अब चाहिँ के लेखौँ हामी? Let delta x and delta y be the small increment, ठिक छ। इन के लेख्न सक्छौँ हामी? डेल्टा x केमा स्मल इन्क्रिमेन्ट हुन्छ? x मा, अनि डेल्टा y केमा इन्क्रिमेन्ट हुन्छ? y मा, है। त अब हामी के लेख्न सक्छौँ? यो हेर्नुहोस् है, यो फर्स्ट इक्वेसन भयो। यसमा चाहिँ यदि तपाईले y मा डेल्टा y small increment छ त स्मल y चाहिँ जोडिदिनु पर्यो। Is equal to के लेख्न सक्छौँ हामी? डेल्टा x x मा छ त x सँग के गरिदिने? डेल्टा x जोडिदिने, हैन। अब यहाँ पनि के गर्नु पर्यो हामीले? जहाँ जहाँ x छ त्यहाँ त्यहाँ चाहिँ के गरिदिनु पर्यो तपाईले? यो x लाई डेल्टा x दिने, हो कि होइन है। अनि यहाँ चाहिँ के हुन्छ तपाईको? यहाँ जुन x छ त्यसमा चाहिँ पनि के गरिदिने? डेल्टा x चाहिँ दिइदिने, ठिक छ। अब तपाई के सोचिराख्नु भयो होला हैन, अथवा कुनै कुनै स्टुडेन्टलाई म हेरिरहेको हुन्छु हैन, कस्तो मिस्टेक गर्छन्, ए यो त y मा पुरै एउटा डेल्टा y जोडिदिने अनि यो टोटल x छ नि त यहाँ x plus हैन, x plus के छ रे, x plus के छ रुट x, यो टोटल भयो त यसमा चाहिँ के गरिदिने? डेल्टा x चाहिँ जोडिदिने। त्यस्तो हुँदैन, यो चाहिँ मिस्टेक हुन्छ है, त्यस्तो गर्न पाउँदैनौँ हामी। सो जहाँ जहाँ x छ है, हरेक टर्म्समा चाहिँ के गर्नुहोस् तपाईँ, जहाँ जहाँ x छ त्यहाँ त्यहाँ चाहिँ हामीले के जोडिदिनु पर्यो तपाईँको? डेल्टा x चाहिँ जोडिदिनु पर्यो, ठिक छ। ल अब यो यति भइसकेपछि है, अब हामी के लेखिदिन सक्छौँ? एकर्डिङ टु है, एकर्डिङ टु के फर्स्ट प्रिन्सिपल हैन। ल फर्स्ट प्रिन्सिपलको अनुसार हामी चाहिँ के गर्छौँ रे? डेरिभेटिभ यदि निकाल्नुभयो भने dy by dx निकाल्नुभयो भने हामी के पढाएको छौँ formula? Limit delta x tends to 0 f x plus के हुन्छ तपाईँको del x minus fx by के हुन्छ तपाईँको डेल x, हैन। यही त हामी पढेका छौँ। त यसमै हामी के लेख्छौँ? Limit delta x tends to के लेख्छौँ हामी 0, अनि f x plus del x भनेको के हो? एक्स प्लस डेल एक्स भनेको कति छ तपाईँको? यति छ। त यो चाहिँ हामी के गर्छौँ, यहाँ चाहिँ लेखिदिन्छौँ। सो एक्स प्लस के आउँछ तपाईँको डेल एक्स है, अनि प्लस के हुन्छ तपाईँको रुटको भित्र चाहिँ के भइरहेछ एक्स प्लस के हुन्छ तपाईँको डेल्टा एक्स, अनि माइनस एफएक्स, एफएक्स को ठाउँमा के छ एक्स प्लस डेल एक्स। त हामी के लेख्छौँ एक्स प्लस के लेख्छौँ, sorry x plus root x है, एक्स प्लस के छ तपाईँको रुट एक्स प्लस के छ, ल रुट एक्स पो रहेछ त है, अनि अन the whole by के हुन्छ तपाईँको डेल एक्स।
अब यसरी हैन हेरेर चाहिँ आत्तिनु भएन, हामी जस्ट यहाँ एड र सबट्र्याक्ट छ, त्यसलाई सकेसम्म हामी के गर्छौँ सिम्प्लिफाई गरेर सानो टर्म्स बनाउने प्रयास चाहिँ गर्छौँ है। सो एक्स प्लस के हुन्छ डेल एक्स प्लस के हुन्छ रुट अन्डर के हुन्छ तपाईँको एक्स प्लस डेल एक्स, माइनसले मल्टिप्लाई भयो माइनस एक्स अनि माइनस के भइदिन्छ तपाईँको रुट एक्स बाई चाहिँ के भइदिन्छ तपाईँको डेल्टा एक्स। अब हेर्नुहोस्, अब यो प्लस एक्स र यो के हुन्छ तपाईँको माइनस एक्स गयो है, है यो चाहिँ के भयो तपाईँको प्लस एक्स र यहाँ चाहिँ के हुन्छ तपाईँको माइनस एक्स गयो, बाँकी के बच्यो, बाँकी हाम्रो चाहिँ यो बच्यो है। सो लिमिट के हुन्छ तपाईँको delta x tends to 0। अब हेर्नुहोस्, अब तीनवटा टर्म्स बच्यो, एउटा के डेल एक्स, अर्को के बच्यो root under x plus del x, अनि त्यसपछि के बाँकी बच्यो तपाईँको माइनस रुट एक्स। अब हैन एकदम सिम्प्लिफिकेसनको लागि यदि हेर्नुभयो भने हैन यहाँ पनि यदि हामी del x tends to 0 यदि राख्यौँ भने यसले पनि अहिलेसम्म के दिइरहेछ तपाईँको इन्डिटर्मिनेट फर्म नै दिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन है? सो यसले इन्डिटर्मिनेट फर्म नै दिने हो र हाम्रो उद्देश्य के छ तपाईँको डेल एक्स हटाउने हैन। त जहाँ हैन यहाँ चाहिँ के गर्छौँ हामी, अब यसलाई के गर्ने, यो टर्म्सले यसलाई डिभाइड गरिदिने है। मेरो भन्नुको तात्पर्य के छ तपाईँको कि एउटा सिङ्गल डेल एक्स छ नि, त्यसलाई चाहिँ यो डेल एक्सले डिभाइड गरिदिने। आखिरमा यो त सबैलाई डिभाइड गर्ने हो हैन। सो यो डेल एक्सलाई यो डेल एक्सले डिभाइड गर्यो ताकि क्यान्सल भएर 1 आओस्, ताकि क्यान्सल भएर के आओस् 1 आओस्। त्यहाँ त हाम्रो कुनै पनि लफडा भएन हैन है। सो यो क्यान्सल भएर डाइरेक्ट हामी के पाउन सक्छौँ रे 1 पाउनको लागि हामीले यसले यसलाई डिभाइड गर्यो, सरी गर्यो हैन। यो त क्यान्सल हुन्छ नि त हैन। सो क्यान्सल भएर के आइदिन्छ हाम्रो 1, त्यही भएर यसले यसलाई डिभाइड गर्छ है। Now the next के छ हाम्रो, यो त क्यान्सलै भइसक्यो, यो र यो बाँकी छ हैन। त हामी के लेख्छौँ रुट अन्डर एक्स प्लस के लेख्छौँ हामी डेल एक्स अनि माइनस के हुन्छ तपाईँको रुट एक्स बाई के हुन्छ तपाईँको डेल एक्स, यति भयो। अब लिमिट चाहिँ हामी के गर्छौँ दुईटैमा चाहिँ लगाउँछौँ। सो हामी के लेख्छौँ यहाँ, ल limit delta x tends to के लेख्छौँ हामी 0, अनि यो चाहिँ के गयो, के भयो तपाईँको 1 भयो, अनि प्लस के हुन्छ तपाईँको रुट अन्डर कति छ अरे x plus x plus del x minus कति छ, माइनस कति छ तपाईँको रुट अन्डर एक्स बाई के हुन्छ डेल एक्स है। अब लिमिट यदि लगाउनु भयो भने यसमा त भेरिएबल नै छैन, यो त नम्बर हो हैन। त लिमिट यसमा हैन, यसमा जाँदै जाँदैन लिमिट, त यो 1 प्लस लिमिट चाहिँ यसमा लगाउने हो। लिमिट चाहिँ के लगाइदिउँ, limit delta x tends to के भइदिन्छ तपाईँको 0, अनि यहाँ के आइदिन्छ x plus del x minus root under x by के हुन्छ तपाईँको डेल एक्स। अब हाम्रो प्रब्लम के छ हैन, यसलाई कसरी सल्भ गर्ने त लिमिट निकाल्दाखेरि हामी रुटलाई सल्भ गर्ने गरेका थियौँ, किनभने अहिले पनि तपाईँ लिमिटको भ्यालु यदि यसमा राख्नुभयो भने you will get what 0 by 0, त डेरिभेटिभ त हाम्रो निस्किँदैन हैन। तर हामी त पढिसकेका छौँ हैन, यत्रो लङ लङ भिडियोहरू हामी बनायौँ हैन, पढ्यौँ, लिमिटै निकाल्नलाई त पढ्यौँ नि, हो कि होइन? So limit delta x tends to हामी 0 राख्छौँ र सरी यो चाहिँ के छ भने यो 0 बाई 0 आउने खाले इन्डिटर्मिनेट फर्मलाई हामी के गर्छौँ, तलको डेल्टा के अरे डेल एक्स चाहिँ हामी के गर्छौँ त्यसलाई चाहिँ हामी उडाउँछौँ हैन। अब कसरी उडाउने, अब यहाँ चाहिँ हामी के गरौँ 1 प्लस मेन समस्या के छ तपाईँको यो उडाउनु छ, तर समस्या के छ तपाईँको रुटलाई उडाउने एउटै तरिका छ के रेसनलाइजेसन है। के गर्ने हो रेसनलाइजेसन, माथि हैन यो रेसनलाइज रुट कहाँ रहेछ रे, माथि रहेछ, न्युमरेटरमा रहेछ। त हामी के गरिदिन्छौँ तपाईँको यहाँ के लेखिदिने हो रेसनलाइजिङ है, रेसनलाइजिङ द हामी के लेखिदिन्छौँ न्युमरेटर है। न्युमरेटरलाई हामी के गरिदिन्छौँ यहाँ रेसनलाइज गर्छौँ, हामी के पाउँछौँ 1 plus limit delta x tends to 0, त्यसपछि के आउँछ तपाईँको x plus del x minus के हुन्छ रुट एक्स बाई के हुन्छ डेल एक्स। यो त हाम्रो क्वेसनै हो, हो कि होइन? अब रेसनलाइज हामी गर्छौँ। यहाँ माइनस थियो त यहाँ हामी के लेखिदिन्छौँ x plus del x plus के हुन्छ तपाईँको रुट एक्स बाई के हुन्छ एक्स प्लस के हुन्छ डेल एक्स प्लस के हुन्छ रुट एक्स। ठिक छ। अब हामी के गर्छौँ 1 plus limit delta x tends to 0 a minus b a plus b, a minus b into a plus b के हुन्छ तपाईँको a square minus b square. So यहाँ के भइदिन्छ तपाईँको root under x plus del x को whole square minus root x को whole square, whole square whole square अनि रुट चाहिँ गयो बाई के हुन्छ तपाईँको डेल्टा एक्स, अनि त्यसपछि के भयो तपाईँको x plus del x plus के हुन्छ रुट एक्स मल्टिप्लाई हुन्छ। सो अब यदि गर्नुभयो भने 1 प्लस के हुन्छ तपाईँको limit delta x tends to 0, यहाँ के बाँकी बच्यो तपाईँको हैन रुट र स्क्वायर त गयो। So x plus del x, यहाँ पनि रुट र स्क्वायर गयो, के बाँकी बच्यो तपाईँको x on the whole by यहाँ के बाँकी छ तपाईँको डेल एक्स अनि रुट अन्डर के हुन्छ तपाईँको x plus del x plus root under के हुन्छ एक्स। ठिक छ। अब हेर्नुहोस् प्लस एक्स माइनस एक्स गयो, के बाँकी बच्यो 1 plus limit delta x tends to 0, यहाँ के बाँकी बच्यो तपाईँको डेल एक्स बाई तल के छ तपाईँको del x into root under के हुन्छ तपाईँको x plus del x plus root under x. Finally हाम्रो तल र माथिको डेल एक्स पनि गयो। हामी दुईटै प्रब्लम यहाँ सल्भ गर्यौँ। हामी रेसनलाइज गरेर रुट पनि हटायो माथिको, र रुट हटाउने तर्खरमा के भयो भने रुट हटिसकेपछि हाम्रो यो एक्स एक्स क्यान्सल भएर बाँकी के बच्यो डेल एक्स, र यो डेल एक्स तलको डेल एक्सलाई के गर्यो भ्यानिस गर्यो, ओके हैन, गायब गरिदियो, एकअर्कासँग क्यान्सल भयो। सो बाँकी हाम्रो कति बच्यो, बाँकी बच्यो 1 प्लस है के हुन्छ limit delta x tends to 0 हुन्छ तपाईँको, अनि यहाँ चाहिँ के हुन्छ माथि केही छैन भने 1 हुन्छ, अनि हाम्रो कति आयो रुट अन्डर एक्स प्लस के हुन्छ तपाईँको डेल एक्स प्लस के हुन्छ रुट अन्डर एक्स। अब लिमिट लगाइदिने, अब डेल्टा एक्स टेन्स टु 0 गरिदिनु भयो भने यहाँ तपाईँ के पाउनुहुन्छ, हामी पाउँछौँ 1 प्लस 1 बाई रुट एक्स छ, त हामी के पाउँछौँ root x plus 0 by के हुन्छ रुट एक्स हैन। अब यसैलाई यदि गर्नुहुन्छ भने 1 प्लस कति हुन्छ 1 by root x plus 0 भनेको के हो तपाईँको root x plus root x हैन। त हामी के पायौँ यहाँ 1 प्लस चाहिँ के हुन्छ तपाईँको 1 प्लस 2 रुट एक्स हाम्रो के आउँछ आन्सर, हाम्रो के आइदियो तपाईँको हैन 1 प्लस के छ तपाईँको 1 plus 1 by 2 root x चाहिँ हाम्रो के आइदिन्छ आन्सर। ओके, यसैलाई यदि हामी निन्जा टेक्निकबाट गयौँ भने है, यसैलाई यदि हामी निन्जा टेक्निकबाट गयौँ भने के होला त है। सो यसको यदि हामी निन्जा टेक्निकबाट गयौँ भने ल y equal to के छ रे x plus root x भने के हो x to the power half हैन, dy by के छ dy by dx equal to के हुन्छ d x plus x to the power कति हुन्छ हाफ बाई के हुन्छ dx। यसले यस हैन सब अब यो प्लस माइनस छ, प्लस माइनसमा हामी के पढाएको छौँ कि यसले पहिला x को डेरिभेटिभ गर्छ, सो dx by के हुन्छ तपाईँको dx, यसले अब यसको डेरिभेटिभ गर्ने हो, so x to the power कति हुन्छ हाफ बाई के हुन्छ dx, x को डेरिभेटिभ कति हुन्छ तपाईँको 1 प्लस यो पावर रुल लाउने हो त, so n a n minus 1 अनि यति गरिसकेपछि 1 प्लस के पाउनुहुन्छ तपाईँ, के पाउनुहुन्छ 1 बाई 2। अब हेर्नुहोस् x to the power हाफबाट 1 गयो भने कति हुन्छ माइनस हाफ, सो 1 प्लस कति हुन्छ तपाईँको 1 बाई 2, यो माइनस छ त यसको पावर पोजिटिभ चाहिँ कसरी बनाउने तल ल्याइदिने, अनि 1 प्लस कति हुन्छ तपाईँको 1 बाई 2, अनि x to the power half भनेको के हुन्छ रुट एक्स। त भर्खर त हामी यहीँ त क्यालकुलेट गर्यो हैन। सो फर्स्ट प्रिन्सिपलबाट अलिकति के हुन्छ त्यो चाहिँ बेसिक चिज हो हाम्रो हैन, कि लिमिट लाएर हामी त्यहाँ चाहिँ डेरिभेटिभ निकाल्छौँ। यहाँ चाहिँ के छ हाम्रो यो चाहिँ डाइरेक्ट फर्मुला लगाएर हामी के गर्छौँ भने फास्ट क्यालकुलेट चाहिँ गर्छौँ। सो आजको क्लासमा हामी यतिकै राख्छौँ। नेक्स्ट हामी चाहिँ कन्टिन्युस भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।